हामी तयारी अवस्थामा पुगिसकेको छ।
हेलो,
ह्याप्पी साकेला भन।
ह्याप्पी साकेला।
के छ बहिनी?
ठिकै छ।
अब हामी सबैजना तयारी हो नि त? अब हामी कता जान्छौँ यहाँबाट?
अब हामी टुडीखेलमा जान्छौँ।
टुँडिखेलमा गएर हामी के गर्ने?
टुँडिखेलमा स्लाइडहरूले सही नाच्छौँ।
अहिले हामी यो मेवाङ निवासबाट सिधै टुँडिखेलतिर लाग्दैछौँ। ठ्याक्क मेरो पछि पछि हाम्रो बहिनीहरू, म चाहिँ अगाडि अगाडि। अब कता हो हामी?
यहाँले पुस्तक सार्वजनिकरण गरिसक्नु भएको छ। म कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेको छु। यो कार्यक्रमलाई छिटोभन्दा छिटो समयमा हामी।
भव्यतापूर्वक सम्पन्न हुन गइरहेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, मञ्चासीन विशेष अतिथि, अतिथि महानुभावहरू, निकै लामो समयदेखि रहिरहेको राजनीतिक अस्थिरतालाई समाप्त गरेर आर्थिक समृद्धिको गतिमा अगाडि लम्किरहेको यो हाम्रो नेपाल, यो नेपालको विशेषता, धेरै विशेषताहरूमध्ये एउटा विशेषता यहाँको जाति, भाषा, धर्म, संस्कृति, हामी जसलाई नेपाल।
अनि कस्तो भइरहेछ? आनन्द भइरहेछ, घाम छ।
खेलमा छु। टुडी खेलमा आज किराँतहरूको महान पर्व साकेलाको रौनक त एकदम व्यापक रूपमा छ। यहाँ धेरै उल्लेखनीय रूपमा चाहिँ नि किराँतहरूको उपस्थिति आज देखिरहेको छु मैले। अब अझ म ठ्याक्क टुडी खेलबाट ठ्याक्कै हाम्रो यो मेवाङ राईहरूको स्थलतिर म लागिरहेछु।
बङ्गाली सरुवा हो, मिठो छ नि, कति गुलियो छ। यस्तो त यो काठमाडौँमा पाउँदैन, दुबईबाट ल्याएको। आउन अलिकति आज आफ्नो ऊ बाउलीको दिन खानै पर्छ क्या यो चाहिँ। अरू बेला नखाने, शिर उठ्छ। यो खायो भने हङकङ सिधै चाँडै पुग्नु पाउँछ, यो खाएन भने पुग्दैन।
टुडी खेल स्थित छु। आज किराँत राईहरूको महान पर्व यो उभौली साकेलाको अवसरमा आज म यो टुडी खेलमा आइपुगेको थिएँ। ठ्याक्क टुडी खेल लिएर अहिले यो आजको जुन साकेलाको कार्यक्रम समापन हुने क्रममा छ। अहिले म अन्तिम अन्तिम अवस्थातिर।
अलिकति घटाउनु, अलिकति हौ, अलिकति खाउनु, यति त पुऱ्याउनु कमसेकम यार। यो चाहिँ ओहो